नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो म चाहिँ अब कहाँ हिँडेको भनेपछि हजुरलाई म कहाँ जाँदैछु भन्ने कुरा देखाउँछु। आमामामामा, यहाँ घामले पनि मर्नु मारेछ हो। अनि त्यहाँ माथि यहाँ हावा पनि लागेको गरेको छ। होइन कता बसिरहेको छ छाता ओरेर? लु हेर्नु त यहीँ म छाता ओरेर हिँड्नु थालेको, यता नि छाता ओरेर हिँड्नु थालेछ रहेछ। कहाँ जानु थालेको? टाढै चम्पुतली? घाम चर्को छ नि, त्यही भएर यता छाता ओरेर छोरी यहाँ बस्दैछ, आमा पनि त्यहाँ बसिरहेछ। कहाँ हिँड्नु थाल्यो? त्यतिकै बसिरह्यो? ल म चाहिँ उता घुमेर आउँछु। ल ल, बाई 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 बाई, बस्नु ल। त्यस्तो घाम छ, यस्तो घाम छ, यहाँ छाता ओर्दै ओर्दै हिँडेको ओरेको होइन हो। हाम्रोमा मात्रै घाम हो कि उतातिर हजुरकोमा पनि घाम छ हौ यस्तो? आमामामा हेर्नु त, यस्तो चरक्क घाम लागेछ। बाफ्रे बा, छाता हटायो भने त मर्छु घामले त। त्यही भएर छाता ओर्दै छाता ओर्दै हावा त मजाले लागेछ। यहीँ मकैको पत्ता नि मजाले हल्लिराखेको ओरेको छ होइन। पानी परेपछि परे परे हुन्छ, घाम लागेपछि लागे लागे हुन्छ ओर्छ। पानी परिदिएको भए कति आनन्द हुन्थ्यो र यो बोट बिरुवाहरूलाई पनि हामीहरूले पनि होइन। अनि अब हाम्रो बाटो चाहिँ फेरि कस्तो खाले छ कि यस्तो अलिकति ओह्रालो ओह्रालो परेको ओरेको छ। अलिकति हिँड्दा हिँड्दा स्यास्या र फ्याफा भइन्छ क्या, त्यस्तो पो छ त। अनि त्यस्तो छ हाम्रो यतातिर वरिपरि सबै मकै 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 मकैबारी मकैबारी छ। अलि हिँड्दा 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 स्यास्या फ्याफा भइन्छ ओर्छ। यो हाम्रो ओह्रालो उकालो बाटोमा ऐनामै मरे घाम चरक्क लागेको गरेको छ। हावा नि शीतल छ, हावा नि लागेछ, घाम पनि लागेछ। म कहाँ जाँदैछु भन्ने कुरा हजुरलाई देखाउँछु, हेर्दै जानु होला। सो साथीहरू, म चाहिँ अब अहिले चण्डेश्वरी हिँड्न थालेको। अब अहिले फेरि एकछिनमा घाम लागेको थियो, एकछिनमा शीतल भएको छ। अहिले यस्तो फेरि मौसम यस्तो भएको छ, शीतल शीतल भएको गरेको छ। तर शीतल भयो भने के गर्नु, एकछिनको लागि हावा लाग्छ ओर्छ, फेरि यस्तो छाता हल्लाइरहेछ हावाले, फेरि हावा लाग्यो नि छाता के राख्नु दिँदैन है। यस्तै छाता ओह्राउनु भने डर, यसरी घाँटीले यसरी हातले यस्तै गरेर त च्याप्नुपर्ने हुन्छ अवस्था होइन। अनि अहिले यो म चण्डेश्वरीतिर गइरहेको छु। अब म त अब यो हिँडिराख्ने बाटो गरेको क्या, म त अब हिँडिराख्ने हो डेली, अब मर्निङ वाकिङ गर्नलाई जाने बाटो हो म यो है। अन्त पुरै मान्छेहरू बिहान बिहान आउनुहुन्छ क्या वक गर्नलाई, मर्निङ वाक गर्छ ओर्छ, हिँड्छ ओर्छ, माथि डाँडासम्म पुग्छ ओर्छ कोही होइन। अब म त अब त्यति त्यहाँ माथिसम्म म त कहिलेकाहीँ अब साथीभाइ भएपछि डाँडा पुग्छु, नभए त्यहीँसम्म मात्रै हुन्छ, मन्दिरसम्म मात्रै। अनि म चाहिँ अब मलाई चाहिँ अब यसै अब एउटा चिज बनाउनु मन लागेको थियो, दही पनि खानु मन लागेको थियो। अब उता पसलभन्दा यताको दही चाहिँ मिठो लाग्छ क्या, यता यो पसलको छाता ओह्राएर धम्छ, त्यही दही किन्नलाई भनेर गएको साथीहरू अब दही किन्नुपर्ने हुन्छ है, आउनु थालेछ है। बाफ्रे बा, छाता उडायो भने डर, बाफ्रे बा यस्तो हावा लागेको छ नि, के गर्नु र। धेरै भइसक्यो, 10-15 दिन भइसक्यो होला। यतातिर नि घाम चर्केको गरेको, घाम धेरै भएको छ नि त चर्केर। अब हजुरको ठाउँतिर नि यस्तै गर्मी होला, हाम्रोमा त यस्तो गर्मी चर्किसकेको छ, घाम चर्केर होइन गर्मी भइसकेको छ। हजुरकोमा नि गर्मी भयो होला, घाम यस्तै चर्केको होला। यस्तै नै यहाँ यसरी चर्किँदै यसरी बाटोमा हिँड्दाखेरि त यो बाटोको रापबाट त यति अनुहार पर्छ, यति अनुहार पर्छ, बिस्तारै बिस्तारै सुस्ताउँदै सुस्ताउँदै जाने हो। यो बाटोको ताउ क्या मुखमा छ्याप्प आउँछ ओर्छ। यसो दही खानु मन लागेको थियो, हुन त अब डेरी छ नि त त्यहाँ, डेरीको दही चाहिँ मिठो पाइन्छ ओर्छ। त्यो डब्बाको दही भन्दा मलाई यो डेरीको दही मिठो लाग्छ, त्यही भएर डेरीमा दही लिन जान थालेको। नयाँ धारा यहाँ, यो धाराको पानी मिठो हुन्छ अरे होइन दिदी?
मिठो छ अरे।
ऊ त्यहाँको धाराको पानी भन्दा उहाँहरू चाहिँ पानी लिन आउनुभएको रे, अनि उहाँको त्यहाँको धाराको भन्दा यहाँको धाराको पानी मिठो रे भन्छ ओर्छ। जाने बाटो चाहिँ कता त फेरि?
फेरि बाटो बनायो भने मात्र हुने हो के है यता त
ए त्यताबाट यसो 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 गरेर यता अरे अलिकति बाटो धारा त बनाउनु त बनाइदियो अरे, अनि कस्तो ठाउँमा बनायो त है?
अब है यो पानी लिएर कता राख्नुपर्ने अरे?
ए नयाँ धारा रे, नयाँ धाराको पानी अलिकति बालुवा आउँछ तर मिठो छ अरे। माथि कता पाहाडबाट यता माथि डाँडाबाट आएको कि कताबाट आएको भनिरहनु भएको थियो त दाइले।
उनीबाट बनाउँदै राम्रो।
त्यताको पानी भिडभाड भयो भने यताको पानी भर्दाखेरि हुन्छ, मिठो हुन्छ भन्थे यो दिदीबहिनीहरूले। ल।
दही सही पनि लियो अरे। त्यहाँ अब चण्डेश्वरीमा नयाँ धारा बनाएको रहेछ, त्यताबाट खनेको रहेछ, त्यताबाट ऊ त्यो बहिनी बसेको चाहिँ नि त्यसको मुनतिर रहेछ। हजुर अघि नै मैले देखाइहालेँ। त्यतातिर नयाँ पाइप हालेर चाहिँ नि धारा निकालेको रहेछ पानी। त्यो दिदीबहिनीहरूले अघि भनिरहनु भएको थियो त्यहाँको पानी मिठो छ अरे, यहाँको भन्दा मिठो छ अरे। यहाँ अब भिडभाड भए पनि त्यता पनि अब थाप्दातिर हुन्छ, मिठो छ। हिजोसम्म बालुवा थियो, अहिले त अलि सफा आएको छ भनेर चाहिँ नि त्यो दिदीले त्यसो भन्नुहुन्थ्यो। हजुर अघि नै मैले हजुरलाई देखाइसकेँ पानी, त्यहाँ पनि पाइप लगेर चाहिँ पानी निकास गरेर रहेछ। मान्छेहरू त माथि माथि डाँडामा गएको छ। कुन दिन त्यो डाँडामा पनि जानु मन लागेको छ है मलाई। जानु त म पहिल्यै गएको कि, हामी केटाकेटीहरू लिएर ओरेर माथि गएको ओरेको। अहिले पनि अब जानु मन लागेको छ। अलिअलि शीतल भएको रहेको छ, हावा लागेको छ मजाले। त्यतातिर चाहिँ अब लाउरे टोल भन्छ है, ए यो चाहिँ लाउरे टोल भन्छ गर्छ हाम्रो यो चण्डेश्वरी एरियामा। अब लाउरे टोल हो कि अब च्याउरे टोल हो, त्यो लाउरे त्यहीँ बस्नेहरूलाई मात्रै थाहा होला लाउरे हो कि च्याउरे भन्ने कुरा है। मलाई पनि थाहा थिएन लाउरे टोल रे भनेर भन्थ्यो। घुम्नु गएको त्यतातिर बबिता, हामी बुढाबुढी भएर चाहिँ त्यता घुम्नु गएको, बबिताले घुमाउँदै लगेको थियो। अब एक वर्ष हुन थाल्छ वर्ष त्यता हामी घुमेको रेको। लाउरे टोल भन्थ्यो, लाउरे टोल हो कि च्याउरे टोल हो थाहा भएन। अहिले पनि मान्छेहरू आइरहनु भएको छ। ए यतातिर यो मन्दिरमा त दर्शन गर्न आउने, मर्निङ वाक गर्ने मान्छेहरू आउने कति हुन्छ। म पनि अब अघि मैले हजुरलाई देखाइहालेँ, त्यो बाटोमा म पनि वाक गर्दै आउँछु ओर्छु। अनि माथि डाँडातिर नै जाने मान्छेहरू हुन्छ मर्निङ वाक गर्नेहरू। एकछिन एकछिन बसौँ न भनेर कति घरमा बसिराख्नु, कति घरमा बसिराख्नु, कति मोबाइल टिभी हेरिराख्नु भनेर चाहिँ यसो निस्किहालेको रेको। यसो दही लिनु पनि मन थियो, दही पनि लियो अरे। अब दही लिएर मही बनाएर खाने एकदम मिठो लाग्छ क्या मलाई त मही दही भनेपछि चाहिँ नि। माथि डाँडामा मान्छेहरू हावा खाएर बसेको होला, रमाइलो हुन्छ क्या साथीहरू त माथि डाँडामा यसरी शीतल भएको छ। अहिले अलि हावा लागेको छ, घाम पनि अलि हराएको छ। पारिपट्टि यता घाम लाग्यो, यता घाम हरायो, त्यता घाम लागेको छ पारिपट्टि गाउँमा। ल अहिले त आनन्द छ, कोही पनि छैन। बिहान बिहानैसम्म जति भिडभाडै हुन्छ गर्छ मान्छेहरू यो मन्दिरमा। बिहान बिहानै सधैँ आइन्छ नि त यहाँ मन्दिरमा। अब अहिले फेरि एक थाल भात खाएर पनि फेरि यसो दही लिन आएको बेलामा यता मन्दिरमा पनि पसौँ भनेर यसो हावा खाएर गरेर मन्दिरतिर यसो एक राउन्ड पारौँ न त भनेर राउन्ड पार्दै हो साथीहरू। बिहान बिहानै त डेली आइन्छ नि, थुप्रै हुन्छ यहाँ मान्छेहरू। अनि अब अहिले पनि अब यहीँ आउने काम थियो, यसो आएको बेलामा राउन्ड मारौँ न त माताको मन्दिरमा। यहाँ महाकाली हुनुहुन्छ। अनि राउन्ड पारेर गएर सट्ट जानुपर्ने हुन्छ घर। अन्त साथीहरू यो घाम लागेको देख्दाखेरि त अहिले टिकटकमा भाइरल भएको छ नि, पागल हो पागल भने जस्तै भयो। यो मेरो छाता नि ओर्ला जस्तो भयो, त्यस्तो पो भइसकेको छ क्या यो घामले देखेर त। त्यस्तै हो, पागल हो पागल भन्थ्यो ओर्थ्यो हाम्रो मेरो भदैनीले, त्यस्तै पो भएको छ घाम देख्ने बेलामा। बाफ्रे बाफ, जे होस् अहिले त शीतल घाम लागेको छ भन्नाले घाम पनि छ, हावा पनि लागेको छ, छाता उडाउला भन्ने यसरी घाँटीले यस्तो गर्नु। ल तातो घाममा पनि चण्डेश्वरी पुगेर आइयो। अब यहाँ टोइलेटको के के गर्नुहुने रे हाम्रो बुवाले, टोइलेटको छाना यहाँ बनाउनु हुने रे, मर्मत गर्नुहुने रे, त्यही भएर यताउति गरिरहनु भएको छ। बाफ्रे बा, यसो अब छातालाई बन्द गर्नुपर्ने भयो, हावा पनि लागिरहेछ।
कहाँ पुगेर
म चण्डेश्वरी पुगेर आएको दही लिएर आएको रेको। खानुहुने मही?
खै मै हो ल खानुपर्छ।
मही बनाउँछु अब। ल अब यहाँ मही खानुहुने रे।
म यहाँ नुहाएर त्यो बाँस फेरेको जस्तो निकालेँ एक्लैले फेरिसकेँ नि।
फेरिसक्नुभयो? ए त्यो टोइलेटको माथिको छाना। ल म बस्दै गर्नु होला, म बनाएर ल्याउँछु ओर्छु।
पसिनै पसिना भयो।
हपहप भयो अरे। मैले नानीलाई उतो ल्याइदिएको थिएँ क्या, ललिपप चक्लेट ल्याइदिएको थियो, त्यसलाई दिनुपर्ने हुन्छ। ललिपप ल्याइदिएको नानीलाई ज्वरो आएर रुगाखोकी लागेर खोकी लागेर ध्वंस भएर रहेछ। फेरि लुकाएर गर्दै थियो। अनि त्यसलाई दिएन पनि निको हुन्छ, फेरि खान्छ नि त केटाकेटीहरू। ए मही खाएको, अब मही खाने अब गर्मी भयो, हप्पा हप्पा तातो घाममा हावा पनि लाग्दै थियो, तातो घाममा हिँड्यो ओऱ्यो। मन लाग्यो भने त हिँडिन्छ, मन नलाग्यो भने बस्यो बस्यो हुन्छ। खाएको ल मही, मही हो कि मही हो। बाफ्रे बाफ, मिठो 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 ठन्डा। लु थप्नु बुवा मही अझै यहाँ यतिको छ। गर्मीमा त मही नै मिठो हुन्छ, कोक फ्यान्टा ड्युहरू खानुभन्दा त मही खानु जाति।
उता फेरि साइला कहाँ गएर
कता साइला
साला केटा बऱ्यो बऱ्यो
ए
त्यहाँ गएर मूर्ति त्यो ताई
ए तै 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 भन्दै अब सिद्ध्याउनु पर्ने हुन्छ। यति अब यति छ। अब यो अहिले एकछिनपछि यता खाइरहनु भएको छ बुवा दही मही।
मग्नी आएर खाला नि त नि।
त्यो त्यति खानु मान्दैन ओर्दैन। ल है साथीहरू, मैले चाहिँ अब अघि मैले दही लिएर आउनुको कारण त एउटा त मही खानु हो, गर्मी भएर मही खानुलाई हो। अनि एउटा चाहिँ यो अब मैले एउटा यो यसो अब यो सुजी एक कप ठुलो कपले एक कप सुजी अनि यही ठुलो चम्चाले चाहिँ 3 चम्चा जति दही हालेर चाहिँ नि मैले यस्तो बनाएको गरेको छु है। अनि यो चाहिँ अब यसो यहाँ अब रोटी बनाउनु पर्ने हुन्छ, सानो सानो यता त सानो सानो पिस बनाउनु पर्ने हुन्छ। अनि मैले पनि अब अरू अरूकै हेरेर गरेर सिकेको जानेको हो होइन, त्यही भएर मैले यो सुजीको र दही मिक्स पारेर चाहिँ नि सानो सानो पिस रोटी बनाउनु पर्ने हुन्छ। अब केटाकेटी आउने बेला पनि भयो नि त, खाजा खोजिन्छ अनि उनीहरूलाई खाजाको बन्दोबस्त है साथीहरू। यो अब यो बनाइसक्छ ओर्छ, हजुरहरूलाई फेरि देखाउने छौँ। ल म चाहिँ अब केटाकेटीहरूले यहाँ खाजा बनाउँदै हो। अब यसो सुजी अनि यो दहीको चाहिँ नि मैले पेस्ट बनाएर यस्तो लततत बनाएर यस्तो गरेको छु। अनि दही सुजी अनि यसमा त अब फेरि अलिकति नुन पनि हालेको है, एक चम्चा अब हुन्छ नि स्वाद अनुसारको, अब के कति धेरै थोरै खाने हो अरे, मैले ठिक्कको नुन हालेको गरेको छु। यति 3 पिस जति भइसकेको छ। अब यहाँ यत्तिको चाहिँ बनाउनु पर्ने हुन्छ केटाकेटीलाई। यसो भोक लागेर आएको हुन्छ, भगाउँछ ओर्छ, भोक लाग्यो भोक लाग्यो भने हुन्छ। अनि यतिको चाहिँ सुजी र यो दही हालेर चाहिँ नि बनाएको मेरो फर्स्टचोटिको चाहिँ नि अनुभव, फर्स्टचोटि मैले बनाएको गरेको यस्तो दही र सुजीको नि रोटी। अरू अरू चाहिँ नि अब कोदोको आँटाको चाहिँ नि हामी चाहिँ अब गिलो रोटी भनिन्थ्यो ओर्थ्यो, अहिले आएर चाहिँ नि प्यान केक रे, प्यान केक केक प्यान हो कि प्यान केक रे भन्ने भनिन्छ ओर्छ अब होइन, जमाना अनुसारको चल्नु पर्ने हुँदो रहेछ। अनि मैले चाहिँ अब यो सुजी र यो दहीको चाहिँ नि रोटी बनाउँदैछु। यो पनि दही र सुजीको चाहिँ प्यान केक भनौँ न होइन त, गिलो रोटी अब कोदोको गहुँको भने जस्तै नै साथीहरू होइन। अनि फेरि मेरो लास्ट भइसक्यो, सिद्धिसक्यो। यत्तिको चाहिँ नि प्यान केक यो के अरे सुजी र दहीको चाहिँ यत्तिको चाहिँ हुनुपर्ने भयो। यति चाहिँ रेडी भइसक्यो, यो लास्ट सिद्धिसक्यो। अब मेरो प्यान केक सुजी र दहीको। लु मैले बनाएको प्यान केक एक पिस चाख्नु त, खानु न, यो सुजी र दहीको बनेको।
के पान केक भने लु भयो त, ठिकै त।
अनि भयो त नि, खानु न एकचोटि टेस्ट गरी हेर्नु त कस्तो हुँदो रहेछ।
यस्तो राम्रो रोटी पनि मिठो हुँदैन त,
मैले पहिलोचोटि बनाएको रहेको सुजी र दहीको, मिठो छ।
मिठो छ,
लु आऊ यो चम्पुताले यहाँ आऊ त, यसले नि खानुहुन्छ कि हुँदैन? फेरि ज्वरो आएको भन्छ, ज्वरो आएको भन्छ, खानुहुन्छ कि हुँदैन यसले?
मिठो छ, मिठो।
यहीँ थाले यी प्लेट यसरी।
भिडियो गरेर
यहाँ मामुलाई चाख प्यानकेक। त्यहाँ मामुलाई दिनु हुने, यो दादालाई यहीँ रुन थाले। लु यस्तो भयो भने त फेरि म त फेरि त मात्रै खोज्ने, मै खोसिदिन्छु। लु ए यो रुन थाले।
मैले यहाँ भाँडा म दिँदिनँ ओर्दिनँ भनेर खसा खस खसा खस खसा खस पार्दै गरेँ होइन नि, यसै यसै बाफ्रे बा बाफ्रे बा। अनि यो बुवालाई अनि दादालाई त होइन दिदीलाई, दादालाई त अहिले फोन गरेको गरेको टन्सिल बढेको बढेको छ, यताउता चिल्लो चाप्रो पिरो त दिनु हुँदैन ओर्दैन। लु अनि जानी जानी बुझेर कसरी दिन्छ होला त? यहाँ दादा ए बाबालाई ल खै हेर्नुहोस्।
दिन्छ।
ए ल ए ल ल ल ल।
भरे दिदीलाई दिनु।
यस्तो बानी त राम्रो होइन त, घोप्टे बानी भन्छ यसलाई त, घोप्टे बानी भन्छ। यो भाँडा सबै घोप्टिने हो भने, भाँडा सबै तान्ने हो भनेलाई घोप्टे बानी भन्छ। अहिलेदेखि सानैदेखि यस्तो घोप्टे बानी भएपछि भोलिपछि के होला त? तिमीहरूमा तान्ना तान्ने गर्ने हो। ल खाऊ खाऊ खाऊ, मिठो छ सकिन?
मिठो छ।
मिठो लाग्यो?
मिठो।
ल खाऊ ल, मिठो छ। नरम नरम मिठो हुँदो रहेछ होइन? मैले नि एक पिस चाखेर आएको क्या। ए खाऊ ल, बस बस यहाँ बसेर खाऊ ल, यहाँ बस्छ।
खाने त होइन, त्यो ले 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 भनेर।
यसो गर न, मिठो गुड। हाम्रो नानीलाई चाहिँ यहाँ चाख्न लगाएको ठिकै लाग्यो भन्छ। हुन त अब ठिक ठिकै छ भनौँ न, अब पहिलोचोटि बनाएको गरेको ठिकै छ। अब यहाँ मालिकलाई चाहिँ अब नदिनु रे क्या, टन्सिल बढेको छ रे, पिरो अमिलो चिसो तातो नदिनु गर्नु रे। तर के भन्नु र थाहा छ साथीहरू, मासु अन्डा टन्सिल बढेको बच्चाले मासु अन्डा पिरो अमिलो होटलमा मोमो चाउमिन स्यासो सबैले सस खाने रे। यो दिनु ओर्नु भने पिरो अमिलो चिल्लो चाप्रो नदिनु रे। यो कसको कुरा भनेपछि दाइले त्यसो भन्नुभएको यहाँ मालिकलाई।
अब टेस्ट गरेर थाहा सोध्नु न कस्तो भयो।
त्यसो भनेपछि कस्तो भयो टेस्ट? मिठो छैन? अनि यो खाने कि नखाने त? खाने? अब फेरि टन्सिल बढेपछि त रे मैले दिएको ओरेको पकाएको ओरेको मलाई आरोप लाउने भयो त अब। ओ मोमो खा रे लु, मोमो खाने मलाई अहिले अघिसम्म के भन्नुभयो त नि? अनि यसरी छोराले मोमो चाउमिन ससो स्याबाले खाने रहेछ, माथि मासु अन्डा खाने रहेछ हेर्नु है। अब मैले प्यानकेक बनाएर यो रोटी बनाएको अरे, रोटी नदिनु ओर्नु पिरो अमिलो हुन्छ ओर्छ चिल्लो चाप्रो हुन्छ टन्सिल परेको बच्चा अरे। ल ठिकै छ नि त होइन? ल ल खाऊ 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 खाऊ, मजाले खाइदेऊ।